साथीहरू, म तपाईँहरूलाई यसरी माथि गएर देखाउँदैछु है मेरो पहिलोचोटिको अनुभव। यस्तो खतरा छ ठाउँ चाहिँ, बब्बाल ब्युटिफुल पिसफुल प्लेस छ होइन। तर यो डाँडा चाहिँ हिमाल चढे जस्तै हुँदो रहेछ साथीहरू। आया, जिन्दगीमा पहिलोचोटि यस्तो चढेछु म साथीहरू। आया, खुट्टा त पुरै गढ्यो नि क्या साथीहरू। अनि ल हेर्नु, यहाँ चाहिँ यस्तो सबैजनाहरू यसरी बस्नुभएको छ, थाकेर बस्नुभएको यसरी। ओ माथि फाइनली देख्नुभयो नि, सबैजना यसरी बस्नुभएको छ। यो चाहिँ तपाईँको वाइबा भन्ने ठाउँमा छ। समर भ्याकेसनमा चाहिँ आउन सक्नुहुन्छ यहाँ होइन। यस्तो जिन्दगीमा फर्स्ट टाइम आएको होला साथी यस्तो ठाउँमा म। कति काम गर्नु भन, कहिलेकाहीँ त घुमफिर्ने गर्नुपर्छ भनेर आएको साथीहरू। बब्बालै रहेछ ठाउँ चाहिँ। यो चाहिँ तपाईँको पोजनान सिटीबाट गाडीमा चाहिँ तपाईँको, बसमा चाहिँ तपाईँको, ट्रेनमा भनौँ न, ट्रेनमा चाहिँ 3 घन्टा लाग्छ। अनि हजुरहरूको आफ्नै ड्राइभ गरेर आउनुहुन्छ भने चाहिँ 5 घन्टा लाग्छ। अनि यो चाहिँ पोजनानबाट धेरै टाढा छ, तर सोचेको भन्दा धेरै पिसफुल प्लेस रहेछ भन्ने मैले थाहा पाएँ। लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु। ल है, कस्तो लाग्यो कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा गएर चाहिँ फुल हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानल चाहिँ सृजना श्रेष्ठ छ। अनि हजुरहरूलाई म फेरि अर्को भिडियो हाल्नेछु है। कस्तो लाग्यो? यो चाहिँ भर्खर म माथि चढेको, अब चाहिँ फुल उताबाट सी साइड चाहिँ म पार्ट 3 हाल्नेछु है। यस्तो छ। कस्तो इन्जोय, आनन्द भएको यहाँ माथि आएको त। पुरै मरुभूमिकै हुन्छ नि, दुबई कतारमा मरुभूमि हुन्छ नि, हो त्यस्तो रहेछ क्या। वा, सोचेको भन्दा धेरै डिफ्रेन्ट रहेछ साथीहरू। ल, पार्ट 3 हाल्नेछु म, ओके। कमेन्ट सेयर गरिदिनु होला। यहाँ तल चाहिँ यस्तो सकेछ। ल है, म चाहिँ डिस्टेन्स चाहिँ के अरे, के भन्छ?